हो? तपाईँको नाम? ए भूषाल तपाईँ हो? त्यही त गाईलाई भुस हाल्दाखेरि फ्याट्ट जन्म्यो भएर भूषाल भए। ल ठिकै छ, सम्मान छ। अनि सरले खुब खिच्नु आएको छ नि, त्यो पुरै घुमेर यता नछैनु है, म बाहिर सरेको आएँ क्या। नजिक नजिक आउन केही हुन्न, तर झ्याप्पै नजिक नआउनुहोस्। अनि हाम्रो आदरणीय कलाकार रमेश राज भट्टराई, कम here sir. ओहो ल हेर, कलाकारलाई कति दुःख छ। बाटा आउँदा कुकुर र बिरालासित लडेर आउँदा पाइँदै बाटो, कलाकारले सुखले खाएछन्। अनि तपाईँको गीत के अरे?
थाहा होला नि त।
त्यो बौला बनाउँछु भन्थी के बनाएर गयो अरे?
बेहुला बनाउँछु भन्थे, बेहुला बनाएर।
ए लभ गरी बिहा गर्ने कुरा भयो साँझ, त्यहाँबाट गरिन।
त्यसपछि
तिम्रो बानी चाहिँ खराब छ नि पहिले। त्यही केटीसित बसेर रौसी खानु हुन्न नि। यिनलाई रौसी भनेको थुक्ने लेखाएको थिएँ, रौसी त सुन्नै हो नि आइन्छ यिनलाई होइन। एकचोटि हाम्रो रमेश राज भट्टराईलाई ताली बजाइदिनु होला। लोक सङ्गीत र आधुनिक दुइटै सङ्गीतमा महान हुनुहुन्छ। अहिले प्रतिष्ठानको पनि सचिवमा हो क्या हो। ल मैले ल ल ल ल ल ल। अनि हाम्रो यता सर के अरे, यता सरको नाम के अरे? ए अध्यक्षज्यू कम यार, पुरा बसाइ यस्तो छ र के आज नयाँ मजा होला आएर आएको देखाउनलाई होला सर लेखनाथ सर आउनुहोस्। हो एकचोटि सल्युट हानिदिनुहोस् न सबै जनताले। झडप्प म अध्यक्ष हो। पाइन्ट त धोल्नु छै क्या। अनि यो सल्युट हान्दा कुन खुट्टो उचाल्नु हो भर्खर? दाहिने? पट दाहिने खुट्टो त अध्यक्षज्यू कुकुरले उचाल्छ। सम्मान छ एकचोटि जसले हामी सबै जनतालाई देशभरिका कलाकार यहाँ ल्याएर एउटा भूमिका निर्वाह गर्नुभयो, एकचोटि उहाँको लागि ताली बजाइदिनु। त्यसै गरी हाम्रो महासचिव अनि हाम्रो कृष्ण पाण्डे, कता हुनुहुन्छ कृष्ण पाण्डे? अनि हाम्रो खुमन बस्याल, ए डान्सर बहिनी तिमी हो? नाच मिल्लो नाचौँ क्या? त्यो एउटा गीत, तिमी पनि डान्सर हो? आऊ केही नेपाली आऊ ल। यही उपलक्ष्यमा कमसेकम हात त साट्न पाइयो नि। बुढा मान्छेलाई कहाँ केटीले झ्याप्पै हात दिन्छ त। एउटा कुरो सोध न, सोध्छु म, यो नाच्दाखेरि जहिले पनि स्टेजमा गएर यसरी नफर्केर जहिले पनि यसो गरेर बस्ने किन हो? कुनै डान्सर पहिले यसरी भएर उम्मिन्न, खालि स्टेजमा आयो त्यहाँबाट त्यही बेला कोही कोही त किन हो?
थाहा भएन।
तिमी डान्सर होइन? तिमीले अस्ति नै एउटा मलाई डान्स सिकाएको कम त गाह्रो भयो। त्यो एउटा गीत छ नि, ए मलाई पुगेन पुगेन यो पैसाले भन्ने गीत तिमी स्टेज नाचाउ, तिमी कसरी नाच्यौ थाहा छ? ए मलाई पुगेन, यही होइन, यही होइन, ए पुगे के नपुगे? अनि त्यही उपलक्ष्य ससुराली गएका ज्वाइँलाई सासूले भात खान दिन्छन् अनि सोधिन्छन् सासूले, ए ज्वाइँ भात पुग्यो भन्दा त यो गीत अनुसार त ज्वाइँले थाल हातमा लिएर ए बराई सासू मलाई भात पुगेन। त्यही भएर राम्रो डान्स सिकाऊ, डान्सलाई सम्मान छ, एकचोटि ताली बजाइदिनु। लाज मिला केही होइन केटा खोजेको, यसो हात मिलाउनु खोजेको, मिलाएर मिलाइयो, गति परिहालियो नि। हाम्रो ए जयसवाल सर, ओ सर यहाँ आउनुहोस् है, के को 2 मिनट यहाँ आउनुहोस् एकछिन। को हो त्यो? खै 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 हेरौँ त नाम। साँझ भेट्ने केटी अरे। के हो, किन हाँस्या? आज दाँत माझ्या हो? माझ्या होइन। एकचोटि यो तपाईँ बिहा गर्नुभयो गरेँ, अनि बिहा गरेपछि त माया प्रेम भन्ने के हो भन्ने कुरा थाहा भयो होला।
पहिल्यैदेखि नै थाहा थियो।
के माया र प्रेममा के फरक रहेछ?
आफ्नो आफ्नो सोचाइमा फरक हुन्छ।
माया र प्रेममा फरक छ, हो कि होइन? प्रेमले उठेर पिसाब गर्छ, मायाले बसेर पिसाब गर्छ। थाहै रहन्छ। छोरछोरी जन्मिसके एकचोटि सम्मान छ, जसले सबै म्यानेजमेन्ट गर्नुभएको छ, एकचोटि सम्मान पनि छ हाम्रो। आहा, साँझ पैसा अलि थप्छन् कि भनेर हो खै, मेसो आएन भट्टराई। अनि हाम्रो मन्जु अनि सबै कलाकारलाई सम्मान गर्दै बाजा रहन्छ। अब बुढाबुढी धेरै हुनुहुन्छ, केटाहरूका पनि मैले गीत गाउँछु, तर बुढाबुढीका गीत धेरै गाउँछु मैले। त्यसो भएर यी मेरा ठुलीहरू सबै छपान्तै आएछन्, एकचोटि ताली बजाओ त। मेरा ठुलीहरू यसो हो के। अनि यहाँ हुने हाम्रो सरहरू सबैलाई हाम्रो नाम पढ्न पर्यो एकचोटि। हाम्रो ओम प्रकाश डुम्रे, डुम्रिया बुटा उम्रिया हो तपाईँ, तपाईँलाई सम्मान छ। अनि सरको नाम ए संस्थापक अध्यक्ष चन्द्रबहादुर थापा, ठ्याक्क चन्द्रमा लाउने यता फोत्कनी। अनि हाम्रो सर ए राजु भन्ने तपाईँ हो, वरिष्ठ उपाध्यक्ष राजु बुढा फेदा मुनि आमाले बाख्रा चराउँदा जन्मा मन्जु भट्टराई। यता सबैलाई सम्मान गर्दै एउटा गीत गाउँछु, जुन गीत तपाईँहरूले के गर्ने मन पराउनु भएन, पैसा खर्च गरेर निकालिहाल्यो, के गर्ने त्यस्तै भन्न पर्यो। एउटा कथा त सुनाउँछु अनि त्यसपछि यहाँबाट त्यतै आएर बिदा हुम्ला। मेरा छोराहरू थिए, विदेश थिए, दसैँमा आओ भने आएनन्, तिहारमा आओ भने आएनन्, घर बुढी बिरामी छ। के रहेछ भने एउटा परिवारमा चारजना सदस्य रहेछन्, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काम गर्दो रहेछ, साँझ फर्केर आउँदा पिँढीमा बसेका बाउले सोध्छन्, बाबु पैसा कति कमाएर आइस? अनि श्रीमतीले सोध्छिन् काम गरेर आएको बुढालाई, मलाई के ल्याइदिनु भएको छ? अनि आमाले सोध्छिन् दिनभरि काम गरेर आएको छोरालाई, बाबु दिनभरि काममा गएको खाना खाइस् या भोकै छस्, तँलाई सन्चो छ या बिसन्चो छ? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा भए पुग्दो रहेछ, तर जन्मदिनै आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने चिन्ताले सताउँदो रहेछ। एकचोटि आफ्नो आमालाई सम्झेर ताली बजाउनु होला, मेरो भन्नु त्यही छ। चितवनको एउटा घटना सुनाउँछु। एउटी परिवारमा सासू र छोरो र बुहारीले बुढी सेतै फुलेकी आमालाई पालेका थिए। एक दिन बुहारीले छोरालाई भनिन्, तिम्री सेतै फुलेकी आमा जहिले खोक्या खोक्यै हो, काँस्या काँस्यै हो, कहिल्यै सोध्न छैन, जे पकाएर खान दिए पनि कहिल्यै जस दिने होइन, लैजाऊ आश्रम लगेर राख, बरु पैसा भराउँला। बुहारीले छोरालाई भनी, छोराले लगेर आश्रम छोडो, आनन्द बसिरहेको थिए। एक दिन आमा टुप्लुक्क फर्केर घर आइन् अनि छोराले सोध्यो, आमा हिजो लगेर आश्रम राखे आज किन? अनि आमाले भनिन्, बाबु त सानो छँदा मसित बजार जाँदा जहिले पनि केही न केही मागेर सताउँथिस्, आज आश्रममा जेरी पकाएका रहेछन्, त्यही खान्थिस् कि भनेर छोड्न आएकी हुँ, म बस्न आएकी होइन छोरा, यो जेरी छोडेर फेरि आश्रम जान्छु। आमाको मन त्यति महान हुन्छ, त्यति महान आमाहरू त्यहाँ हुनुहुन्छ। एकचोटि आमाको लागि ताली बजाइदिनु होला। तर मेरा छोरा त त्यस्ता परेनन्। यहाँ आमा बिरामी छ, छोरालाई आइज भनेको छोरो पनि आएन, दसैँ पनि त्यत्तिकै भयो, तिहार पनि त्यत्तिकै भयो। ओ त्यहाँ भेटिएका एकजना ठुलासित कुरा गरेको, उनको व्यथा र मेरो व्यथा मिल्दो रहेछ। दसैँको वेदना सुरुबाट त्यो गीत एकचोटि लगाइदिनु होला, त्यो गीत गाउँछु अनि एकैछिनपछि फेरि हाँसौँ।